Oh my god. This is illegal, guys. This is illegal. Can Lamine Yamal take over Ousmane Dembele for winning Ballon d'Or? के लमिन यामालले चाहिँ उस्मान डेम्बेलेलाई चाहिँ टेक ओभर गरेर ब्यालन डर जित्न सक्छ यो सिजनमा? र यो पर्फर्मेन्स चाहिँ हिजो रातिको यो पर्फर्मेन्स हेरिसकेपछि चाहिँ लमिन यामाललाई ब्यालन डर डिजर्भ गर्छ चाहिँ म पनि भन्छु, किनभने ब्यालन डर चाहिँ सबै कुरा चाहिँ ट्रफी जित्दैमा नि हुँदैन। कहिलेकाहीँ चाहिँ अन the pitch performance कस्तो गरेको छ र बिग म्याच र बिग पर्फर्मेन्समा कस्तो कस्तो म्याच पर्फर्मेन्स दिएको छ त्यसमा नै आधार हुन्छ। हिजोको म्याच चाहिँ दिस सिजनको चाहिँ one of the best entertaining match र एकदम हाई स्कोरिङ म्याच भएको छ, जसमा चाहिँ लमिन यामालले वान्स अगेन देखाइदिएको र सबै हेटर्सहरूलाई चाहिँ मुखमा ताला लागेको चाहिँ who is the boss and who is the best player right now भनेर। He just 17 years old, guys. He just 17 years old. Lamine Yamal चाहिँ 17 इयर्स ओल्डहरू म पत्याउँदै पत्याउँदैन। जुन हिसाबले चाहिँ उसको गेम प्ले छ, उसको मेच्योरिटी छ, त्यो हिसाबले चाहिँ उनीहरू 25, 26 देखिन्छन्। लमिन यामालको डिएनए टेस्ट गराउनुपर्छ गाइज, लमिन यामालको डिएनए टेस्ट गराउनुपर्छ। उसले चाहिँ आफ्नो उमेर लुकाइरहेको त छैन कतै। हिजोको म्याचमा चाहिँ फ्रान्स भर्सेस स्पेन नभएर चाहिँ जस्ट लमिन यामाल भर्सेस फ्रान्स भइरहेको थियो, किनभने लमिन यामालले चाहिँ फ्रान्सका हरेक प्लेयरलाई चाहिँ बाँदर छलाइ नै गरिरहेको थियो। त्यसैले चाहिँ लमिन यामालले चाहिँ ब्यालन डरको चर्चा चाहिँ अझ उक्लिएको छ। हिजोको म्याचको कुरा गर्नुपर्दा यो सेमी फाइनल गेम चाहिँ फ्रान्स भर्सेस स्पेनको चाहिँ एकदमै हाई एक्सपेक्टेड थियो र गेम पनि भयो त्यही अनुसारको नै, किनभने चाहिँ लास्ट टाइम चाहिँ स्पेनले चाहिँ फ्रान्सलाई युरोको सेमी फाइनलमा हराएर चाहिँ उपाधि जित्न सफल भएको थियो। त्यो गेम अघि पनि एड्रियन राबियोले चाहिँ लमिन यामाल चाहिँ एउटा वन्डरफुल किड हो, तर उसले चाहिँ हामीहरू जस्तो टिमसँग चाहिँ पर्फर्मेन्स दिन सक्नुपर्छ भनेका थिए। त्यही म्याचमा चाहिँ लमिन यामालले ब्याङ्गर हानेर चाहिँ स्पेनलाई चाहिँ फ्रान्समाथि जित दिलाउँछ र फाइनल पुग्न सर्न सफल हुन्छ। हिजोको म्याचमा पनि लमिन यामालले what a beautiful finish गरेर चाहिँ फ्रान्सलाई चाहिँ नकआउट गरेको छ र स्पेनलाई फाइनलमा पुर्याएको छ र उसले भनेअनुसार चाहिँ he talk on the pitch not the off the pitch भनेर चाहिँ साबित गरिदिएका छन्। म्याचपछि चाहिँ प्रेस कन्फरेन्समा चाहिँ लमिन आउँदाखेरि चाहिँ उसले ब्यालन डरको कुराहरू सिनियरहरू सोधेको थियो र उसले भनेको थियो कि यो गेमको पर्फर्मेन्स आधारमा चाहिँ ब्यालन डर दिने हो भने मलाई दिँदा पनि फरक पर्दैन, किनकि म चाहिँ पिचमा बोल्ने मान्छे हो, पिच बाहिर चाहिँ बोल्ने मान्छे होइन भनेर चाहिँ यसले भनेका थिए। उसका कोचले पनि चाहिँ लमिन यामाललाई ब्यालन डर देऊ किनभने उसले चाहिँ डिजर्भ गर्छ पनि भनेका थिए। म्याचको सुरुको 10औँ र 15 मिनट चाहिँ दुवै टिम चाहिँ एकदमै गेम चाहिँ एकदमै अट्याकमाथि अट्याक गरेको थिए। यति धेरै अट्याक भइरहेको थियो कि फ्रान्सले पाउँछ डाइरेक्ट अट्याक, स्पेनले पाउँछ डाइरेक्ट अट्याक। यति फास्ट गेम भइरहेको थियो, यति फास्ट गेम भइरहेको थियो, यति फास्ट गेम भइरहेको थियो। यस्तो फास्ट गेम चाहिँ मलाई लास्ट टाइम कहिले हेरेको याद पनि थिएन। बट पहिलो गोल चाहिँ जुन हाम्रो स्पेनले गर्न सक्यो त्यो गोलमा पनि कन्ट्रिब्युटर पनि लमिन यामालको थियो। उनले चाहिँ हिजोको गेममा चाहिँ थियो हर्नान्डेजलाई चाहिँ एकदम कुत्ता बनाइरहेको थियो, बाँदर छलाइ गरेर थियो हर्नान्डेजले। Theo Hernandez one of the best left back in the world हो, उसलाई पनि लमिन यामालले हिजो बाँदर छलाइ गरेका थिए र उसलाई नै छलाएर असिस्ट दिँदै मिकेल मेरिनोको चाहिँ एकदमै होल्डअप प्ले देखाएर निको विलियमको चाहिँ गोल आउँछ पहिलो गोल। त्यसपछि सेकेन्ड गोल भने चाहिँ लमिन यामाल र पेड्रीको कम्बिनेसन मिलेपछि मिडफिल्डमा चाहिँ एकदमै राम्रो पासिङ भएपछि चान्स क्रिएट हुन्छ, जसमा चाहिँ मेरिनोले चाहिँ फिनिसिङ गर्छन्। फ्रान्सले हिजो चाहिँ एकदमै सुपरस्टार टिम उठाएको थियो र उतारेको पनि थियो, बट फ्रान्सको टिम चाहिँ यो सिजनको चाहिँ रियल मेड्रिडको जस्तो थियो, किनभने उनीहरूको 11मा चाहिँ एकदमै सुपरस्टारहरू थिए, बट उनीहरूको टिममा एकदम कमी थियो भने ब्यालेन्सको, जुन मिडफिल्डमा ब्यालेन्स पनि त्यो चाहिँ हिजो कमी थियो, किनभने उनीहरूको मिडफिल्ड चाहिँ एकदमै डेड थियो। स्पेनको मिडफिल्डसँग कम्पेयर गर्नु त स्पेनको मिडफिल्डमा पेड्री जस्ता मेजिसियन खेलिरहेको थियो, मेरिनो जस्तो प्लेयर खेलिरहेको थियो।
उता बेन्चमा भने ड्यानी अल्मो जस्तो प्लेयरलाई बेन्च थियो, फर्मिन लोपेज जस्तो प्लेयर चाहिँ बेन्चमा राखेको थियो। फ्रान्सको भने चाहिँ हिजो मिडफिल्ड एकदमै डेड थियो, उसले चाहिँ एकदम क्रिएटिभिटी ल्याक गरिरहेको थियो, त्यही भएर उनले चाहिँ जस्ट इन्डिभिजुअल ब्रिलियन्समा चाहिँ खेलिरहेको थियो। त्यसै गरी चाहिँ तेस्रो गोल भने लमिन यामालले गर्छन् भने चौथो गोल भने पेड्रीले गर्ने गर्छन्। त्यसपछि चाहिँ हाम्रो फ्रान्सबाट चाहिँ पहिलो गोल हान्ने गर्छ। सेकेन्ड हाफमा भने फ्रान्स केही कमब्याक गर्न खोज्छन् र उनीहरूले कमब्याक पनि गर्छन्। स्पेनले चाहिँ एकदमै पेड्री निकालेपछि चाहिँ कन्ट्रोल गुमाउँछन् र उसले फ्रान्सले एट्याकमाथि एट्याक गरेर 4 गोल गर्न साबित हुन्छन्। बट it's 5-4 भएर चाहिँ फ्रान्स चाहिँ यो सिजनको चाहिँ युएफा नेसन लिगकोबाट आउट हुन्छन् र स्पेन चाहिँ फाइनल पुग्न सफल हुन्छ, त्यही पनि पोर्चुगलसँग। यो सिजन चाहिँ लमिन यामालले एम्बापेलाई 6 चोटि बिट गरिसकेको छ, 6 चोटि एकै सिजनमा चाहिँ एम्बापे जस्तो बेस्ट प्लेयरलाई चाहिँ लमिन यामालले 6 चोटि हराइसकेको छ। आजको पर्फर्मेन्स देखेपछि चाहिँ अहिले चाहिँ ब्यालेन्डरको भोटिङ हो भने चाहिँ लमिन यामालले पक्का जित्नेछ। 3 दिन अगाडि युसिएलको फाइनलपछि ब्यालेन्डर दिने भने डेम्बेले डिजर्भ गर्थ्यो भने आजको म्याचपछि चाहिँ ब्यालेन्डरमा चाहिँ जसले डिजर्भ गर्छ भने पनि म भन्छु लमिन यामालले चाहिँ ब्यालेन्डर डिजर्भ गर्छ। Are you imagine guys, 17 वर्षको केटोले चाहिँ ब्यालेन्डर हातमा उठाउनेवाला छ। उनी चाहिँ अहिलेसम्म देखिएका एकदमै यङ प्लेयर मध्ये वान अफ the best, मतलब बेस्ट प्लेयर हो के मेरो विचारमा। धेरै हाइप थियो एम्बापेको, बेलिङको, बट लमिन यामाल जस्तो हाइप चाहिँ अहिले कसैको पनि छैन। उनले चाहिँ डाइरेक्ट ब्यालेन्डर डिजर्भ गरेको छ यो सिजनमा। उसलाई ब्यालेन्डर दिँदा पनि फरक पर्दैन, किनभने उसको पर्फर्मेन्स चाहिँ नम्बरले म्याटर गर्दैन। बिग म्याचमा बिग पर्फर्मेन्स र ग्राउन्डमा देखेको पर्फर्मेन्स आधारमा चाहिँ उसले ब्यालेन्डर पक्का जित्नेछ। उसको नम्बर डेम्बेले भन्दा कम होला, गोल कम होला, असिस्ट कम होला, बट जब बिग म्याच प्लेयरको कुरा आउँछन्, ठुला ठुला टिमहरूसँग गोल र पर्फर्मेन्सहरूको आधार आउँछन्, जसमा चाहिँ लमिन यामाल डेम्बेले चाहिँ धेरै आएको छ। र अरू म्याचको कुरा गर्नुपर्दा चाहिँ फ्रान्सले चाहिँ एकदमै आफ्ना ठुला ठुला प्लेयरहरू मिस गरेको, जस्ता विलियम सालिबा र हाम्रो कुन्डे जस्ता प्लेयरहरू मिस गरिरहेको थियो, मिडफिल्डमा ग्रिजमन जस्ता प्लेयरहरू मिस गरिरहेको थियो। बट उता स्पेनले भने चाहिँ एकदमै नयाँ प्लेयरलाई चान्स दिएको थियो, जसमा चाहिँ डिन वेस्टन जुन चाहिँ रियल म्याड्रिडले एकदमै डायमन्ड प्लेयर साइन गरेको छ, उसले चाहिँ हिजोको म्याचमा एकदमै ग्रेट पर्फर्मेन्स दिएको थियो। र अर्को अन्डररेटेड गेम गएको प्लेयर भने चाहिँ उनाई सेमेनको थियो, जुन चाहिँ हाम्रो स्पेनको किपर थियो। उसले चाहिँ स्पेनलाई चाहिँ सेकेन्ड हाफमा धेरै गोल खानबाट बचाएको थियो, एकदमै उत्कृष्ट सेभहरू गरेको थियो। स्पेनको सेकेन्ड किपर को थाहा छ तपाईँहरूलाई? डेभिड राया, ऊ बेन्चमा छ। जुन टिमको आर्सनलको चाहिँ फर्स्ट किपर हो, ऊ चाहिँ स्पेन लागि बेन्चमा बसिरहेको थियो। Are you imagine guys, this Spain is scary guys, Spain is scary. Spain र अर्जेन्टिना र फ्रान्स र टप 3 प्लेयर टिम हुन् मेरो लागि चाहिँ विश्वकपको लागि। स्पेन चाहिँ मेरो विचारमा चाहिँ 2026मा हुन गएको फिफा the world कपको चाहिँ मेरो लागि फेभरेट टिम हो र त्यसपछि अर्जेन्टिना चाहिँ वान अफ the favourite हो मेरो विचारमा। यो स्पेन हेरेर चाहिँ मलाई लाइक 2012को स्पेनवाला भाइब आइरहेको थियो भने एकदमै 2015वाला बार्सलोनाको पनि हाइप आइरहेको थियो, किनभने उताबाट उनीहरू राइट विङबाट लमिन यामाल एट्याक गर्छ, उता लेफ्ट विङबाट डाइरेक्ट अर्को विङमा निको विलियमले डाइरेक्ट एट्याक गर्छ। निको विलियमले चाहिँ यति ठुला ठुला टिमहरूसँग चाहिँ गोल गरिसकेपछि बाफ्रे, उसले चाहिँ युरोको फाइनलमा इङ्ल्यान्ड विरुद्ध गोल गर्छ, हिजो आज सेमी फाइनलमा चाहिँ फ्रान्स विरुद्ध चाहिँ गोल पनि गरेका छन्। ओभरअल स्पेनको गेम चाहिँ एकदमै राम्रो थिएन, फ्रान्सको गेम चाहिँ एकदमै ब्यालेन्सको कमीको देखियो। सो फ्रान्सले चाहिँ मिडफिल्डमा चाहिँ एकदम ब्यालेन्स खोज्न जरुरी छ। So both team are great, but Spain is here and France is here. यसका साथसाथै स्पेन चाहिँ फाइनलमा पुगेको छ र congratulation Spain and congratulation all Spain fans and football fans. स्पेनले चाहिँ फाइनलमा चाहिँ Ronaldo the greatest of all time पोर्चुगलसँग भेट्नेवाला छन्। लामिन यामालले चाहिँ यो सिजन चाहिँ 17 वर्षको उमेरमा चाहिँ 9 तारिकमा चाहिँ हाम्रो रोनाल्डोसँग फाइनल खेल्ने छ भने अर्को वर्ष चाहिँ the Euro champion versus the FIFA World Cup च्याम्पियनको game हुँदा चाहिँ द मेसीसँग पनि फाइनल भिड्ने भएको छन्। धेरै चान्स प्लेयरहरूले मात्र चान्स पाउने जसले चाहिँ यो रोनाल्डो र मेसीसँग चाहिँ फाइनल खेल्ने मौका पाएको छ, जसमा चाहिँ लमाल एक हुन्। So Yamal is ग्रेट गाई। उनले यसरी नै पर्फर्मेन्सहरू दिँदै गयो भने उनले यो सिजनमा र अरू सिजनमा पनि ब्यालन डर जित्ने पक्का देखिन्छ। जस्ट उनले चाहिँ आफ्नो हार्डवर्क र फिजिकल मेन्टेनलाई चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ। धेरै प्लेयरहरू, धेरै ट्यालेन्टेड प्लेयरहरू हामीले देखेर आएका, जस्तो लाइक नेमार जस्ता प्लेयरहरू पनि देखेर आएका थियो। जति ट्यालेन्ट भए पनि फुटबलमा चाहिँ फिजिकल फिटनेस भए पनि केही हुनेवाला छैन। सो मेरो लागि चाहिँ यमाललाई चाहिँ फिजिकल फिट रहनको लागि चाहिँ एकदमै आश गरिएको छ। So congratulation Spain and let's go for final. It's Portugal versus Spain guys, it's Portugal versus Spain. 17 वर्षको केटा Lamine Yamal versus the 40 years old Cristiano Ronaldo. Bye bye.